नेपाली सेनाले काठमाण्डौ तराई दु्रुत मार्ग फास्ट ट्रयाक साढे तीन वर्षमा सक्ने जनाएको छ। अन्तर्राष्ट्रिय परामर्शदाताबाट तयार गरिएको विस्तृत आयोजना प्रतिवेदन बमोजिम आयोजनाको लागत मूल्य अभिवृद्धि कर सहित कुल लागत १ खर्ब ७५ अर्ब रहेको सेनाले जनाएको छ।
हामीले यो चाहिँ टाइम सेभ गर्नको लागि चिफ साहबले उल्टोबाट गिन्ती जस्तो हाम्रो डेडलाइन चाहिँ 3.5 इयर्स भन्ने हाम्रो टार्गेट छ। हाम्रो अहिलेसम्मको जति टाइम प्लान उल्लेख भए पनि हाम्रो टार्गेटमा चाहिँ अहिलेसम्मको हाम्रो लक्ष्यले सबै चिज काम हेर्दाखेरि करिब करिब हामीले 3.5 वर्षसम्ममा चाहिँ कम्प्लिट गर्छौँ कि भन्ने छ हाम्रो टार्गेट।
द्रुत मार्ग खोकनाबाट सुरु भई निजगढसम्म ७२.५ किलोमिटरको ४ लेनको बाटो निर्माण हुने भएको छ। पहाडी भूभागमा २५ मिटर र समथलमा २७ मिटर चौडाको बाटो निर्माण हुने भएको छ। यस मार्गमा बन्ने ८७ पुल मध्ये विशेष प्रकृतिको १६ र अन्य पुल ७१वटा बनाइने भएको छ। यो सडकमा ३वटा सुरुङ मार्ग बन्ने भएको छ।
स्थानीयवासीहरूको माग बमोजिम धार्मिक एवं सांस्कृतिक महत्त्व बोकेको खोकना इलाकाको सिकाली मन्दिर साथै ऐतिहासिक महत्त्वको कोदेश क्षेत्रलाई संरक्षण हुने गरी सामान्य रेखाङ्कन परिवर्तन गरिएको छ।
द्रुतमार्गको ८% काम सम्पन्न भइसकेको सेनाले जनाएको छ। रक्षा मन्त्रालयले पेश गरेको ५ महिनापछि यही भदौ १ गते मन्त्रीपरिषद बैठकले द्रुतमार्ग निर्माणको डीपीआर स्वीकृत गरेको थियो। द्रुतमार्ग निर्माणको क्रममा १,५१,००० रुख काटिने सम्भावना छ।